आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले नेपालको सेयर बजारकोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कस्तो बेलामा सेयर किन्ने, कस्तो बेलामा सेयर बेच्ने, धितोपत्र बोर्डका गतिविधि कस्ता छन्, त्यसले ठिक खालले गरेका छ छैन कामहरू र नियामक अन्य निकायहरूको अवस्था के छ, तिनले आफ्ना दायित्वहरू कसरी पुरा गरेका छन् र यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति आज हामीले तीलक कोइरालालाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँ एभरेस्ट भेन्चर लीको सिइओ हुनुहुन्छ, त्यसै गरी सिटी होटेलको सञ्चालक समिति सदस्य र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लीको चाहिँ सञ्चालक समिति सदस्य हुनुहुन्छ। तिलकजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
अब तिलकजी, हामीले कुराकानी सुरु गरौँ। यो पुस महिना अब आज अन्तिम दिन, माघ लाग्दैछ, सेयर बजार चाहिँ कस्तो रह्यो त? उतार चढाव देखिन्छ, गिर्दो देखिन्छ, यसलाई कसरी लिनुभएको छ एउटा सेयर विश्लेषक, सेयर बजारको विश्लेषकको हैसियतले?
सेयर बजार भनेकै उतार चढाव हुने ठाउँहरू हो। यो सेयर बजारमा चाहिँ सेयरको मूल्य बढ्ने घट्ने भइरहन्छ।
हजुर
कसैको मूल्य बढ्छ, कसैको मूल्य घट्छ।
हजुर
यो बजार चाहिँ जीवन्त हुन्छ।
हजुर
तपाईँले भनेको जस्तै यो पुस मसान्तको चाप सकिनै लाग्दाखेरि अन्तिम दिनहरूमा किन सेयरको मूल्य धेरै घट्यो, किन लगानीकर्ताहरू चाहिँ बढी सेयर बिक्री गर्नतिर लागे, खरिद गर्नतिर खरिद चाप चाहिँ किन कमजोर भएर गयो भन्ने तपाईँको प्रश्न हो भने त्यसमा मैले के भन्नुपर्छ भने बजारलाई विभिन्न कुराले प्रभावित गरिरहेको हुन्छ।
हजुर हजुर
राजनैतिक आर्थिक घटनाक्रमहरूबाट बजार तरङ्गित हुन्छ, लगानीकर्ताको मनोबलको आधारमा बजार चल्छ।
हजुर
त्यस्तै कुराहरूको कारणले गर्दाखेरि पुस मसान्तको पछिल्ला दुई दिनमा चाहिँ सेयर मूल्यमा अलिकति ठुलो गिरावट आयो।
हजुर
अब यसमा यही कारण हो, ठ्याक्कै यसैको कारणले मूल्य घट्यो भनेर भन्न चाहिँ अलिक गाह्रो छ।
हजुर
तर हाम्रो नेपाल स्टक एक्सचेन्जको जुन यो कारोबार प्रणाली छ त्यसमा भएको गडबडीले पनि लगानीकर्ताको मनोबल खस्काइदियो।
हजुर
त्यस्तै विभिन्न खाले हल्लाहरू पनि हुन सक्छन् त्यसको कारकमा र लगानीकर्ताको मनोबल कमजोर भएपछि बजारमा आपूर्ति बढ्ने, माग घट्ने हुन्छ र हाम्रो यो पुस महिनाको चटारो सकिँदै गर्दाखेरि बजारमा चाहिँ त्यो किसिमको चाहिँ उतार चढावहरू देखियो।
हजुर हजुर
दुई दिनको बजारमा धेरै कम्पनीका सेयरका मूल्यहरू घटे र भोलि के हुन्छ, माग लागेपछि के हुन्छ भन्ने कौतूहलता चाहिँ लगानीकर्तामा बढाइदिएको छ।
हजुर
अब आगामी दिनहरूमा चाहिँ यो हामीले पछिल्लो दिनमा देखिएको चाहिँ दृश्य दोहोरिँदैन र लगानीकर्ताको मनोबल चाहिँ अलि बढियो भएर जान्छ, अलि दरिलो भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
र त्यसका पछाडि चाहिँ अब लगानीकर्ताहरू विशेष गरी उद्योगिक व्यवसायीहरूमा परेको यो कर्जाको सामा ब्याज तिर्ने जुन चाहिँ चाप छ त्यो कम भएर जाँदाखेरि त्यसले चाहिँ सकारात्मक प्रभाव चाहिँ सेयर बजारमा पार्छ।
हजुर हजुर हजुर
ब्याङ्कहरूको ब्याजदर पनि दुईवटा ब्याङ्कले घटाएको र धेरै ब्याङ्कको स्थिर रहेको कारणले गर्दाखेरि पनि त्यस्तो निराश हुनुपर्ने अवस्था छैन।
हजुर
र अहिले बजारमा चाहिँ लगानी योग्य रकम ब्याङ्कहरूमा पर्याप्त रहेको कारणले गर्दाखेरि सेयर कर्जा लिएर लगानी गर्नेहरू पनि बढ्न सक्छन् र आगामी दिन चाहिँ उत्साहजनक हुन्छ भनेर हामी भन्न सक्छौँ।
हजुर हजुर। खास गरी यहाँले स्टक एक्सचेन्जको कुरा पनि उठाउनुभयो। हिजो मात्रै पनि भन्नाले 28 गते मात्रै पनि सिस्टम फेल भयो र अन्य पनि स्टक एक्सचेन्जले जुन आफ्नो दायित्व जसरी भूमिका निर्वाह गर्नुपर्ने त्यो ठिक खालले गर्न सकेन भनेर बेला बेला प्रश्न उठ्ने गर्छ। एउटा सेयर विश्लेषकको आधारमा यहाँले के भन्नुहुन्छ? यहाँ आफै लगानीकर्ता पनि हुनुहुन्छ।
अब यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, नेपाल स्टक एक्सचेन्जको बहुमत हिस्सा सरकारसँग छ।
हजुर
सरकारले चाह्यो भने त्यहाँ राम्रो हुनसक्छ।
हजुर
सरकारले राम्रो गर्नै चाहँदैन, स्टक एक्सचेन्जलाई राम्रो बनाउनै चाहँदैन, त्यसलाई नियन्त्रणमा राखिरहेको छ। त्यहाँको व्यवस्थापन र कर्मचारीहरूलाई आफ्नो क्षमताले भ्याएसम्म राम्रो गर्न दिएको छैन।
हजुर
त्यो कारणले गर्दाखेरि नेपाल स्टक एक्सचेन्जले चाहिँ सुधारका कामहरू गर्न सकेको छैन। हामीले चाहिँ नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्नुपर्छ भनेका थियौँ।
हजुर
अहिले पनि हामी त्यो भनिरहेछौँ कि नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर, त्यसले काम गर्न सक्छ। त्यसले छिटो छिटो काम गर्यो भने पुँजी बजारमा सुधार आउँछ। राम्रो नीति नियम प्रविधि र पूर्वाधारको विकास भयो, राम्रो नियमन भयो भने चाहिँ पुँजी बजारलाई चाहिएको त्यही कुरा हो भनेर हामीले भनेका छौँ।
हजुर
यो सबै कमजोरी सरकारमा गएर ठोकिन्छ। सरकारले नेपाल स्टक एक्सचेन्जलाई राम्रो बनाउन चाहँदैन, त्यहाँ व्यवस्थापनमा सुधार गर्न चाहँदैन। सरकारले आफ्नो हिस्सा चाहिँ अरू सक्षम निजी क्षेत्रलाई अथवा चाहिँ रणनीतिक साझेदारलाई बिक्री गर्न चाहँदैन। त्यो कारणले गर्दाखेरि सरकारी नियन्त्रणमा रहेको कारणले नेप्सेले काम गर्न नसकेको, यसको सम्पूर्ण दोषको भारी चाहिँ सरकारले लिनुपर्छ। सरकारकै कारण पुँजी बजारमा चाहिँ अपेक्षित सुधार हुन सकेको छैन।
हजुर। अनि सरकारले भन्दा त हामी पुँजी बजारलाई उच्च प्राथमिकता दिएर सुधार गर्छौँ भनेर बजेट भाषणमा अर्थमन्त्रीका भाषणहरूमा भन्ने गर्छ। कहिलेकाहीँ अर्थमन्त्री फेरिँदा स्टक एक्सचेन्जको कारोबारमा तलमाथि पनि भएको देखिन्छ। तर भित्रैदेखि नबुझेको हो कि गर्न नचाहेको हो सरकारले?
सरकारमा केही मान्छेहरू छन् जो स्वार्थ समूहको इसारामा काम गर्छन्।
हजुर
नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरियो, त्यहाँ चाहिँ रहेको सरकारको सेयर सक्षम रणनैतिक साझेदार अथवा चाहिँ स्वदेशी संस्थागत लगानीकर्ताहरूलाई बेचियो,
हजुर हजुर
त्यहाँ रहेको सरकारी लगानीलाई विनिवेश गरियो, नेप्सेको पुँजी बढाइयो र त्यसको सेयर चाहिँ सर्वसाधारणलाई पनि बिक्री गरियो, त्यहाँ पारदर्शिता अपनाइयो, निर्णय छिटो छिटो हुन थाल्यो भने निजी स्टक एक्सचेन्ज आएर काम पाउँदैन।
हजुर
त्यो कारणले गर्दाखेरि सरकारमा रहेका मान्छेहरू नेपाल स्टक एक्सचेन्जलाई सुधार गर्न चाहँदैनन्। नेपाल स्टक एक्सचेन्ज सुधार भयो भने चाहिँ तपाईँको निजी स्टक एक्सचेन्जले काम पाउँदैन भन्ने चिन्ता सरकारी अधिकारीहरू पालेर बसेका छन् र यो कारणले पनि चाहिँ अब सरकारी मान्छेहरू भाषण त गर्छन्, चर्का भाषण त जनतालाई अल्मल्याउन गर्नु पर्यो, तर काम उल्टो गरिदिएपछि परिणाम त यस्तै आउने नै भयो।
हजुर
अब विष्णु पौडेल लगानीकर्ता हामीहरूले विश्वास गरेको लोकप्रिय मान्छे भनेर हामी भन्छौँ, उहाँ आउँदाखेरि लगानीकर्ताहरू उत्साहित भए हामी भन्छौँ, तर यसबिचमा उहाँले पुँजी बजारको नीति नियम प्रविधि र पूर्वाधार अनि नियमन राम्रो बनाउने बारेमा के काम गर्नुभयो त?
हजुर हजुर
मलाई 1 2 3 गरेर तपाईँले बताइदिनुहोस् त, के गर्नुभयो उहाँले?
हजुर हजुर
नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनाको लागि नेप्सेले पठाएको फाइललाई उहाँले सदर गर्नुभयो?
हजुर
नेप्सेमा रहेको सरकारको स्वामित्वलाई विनिवेश गर्ने, रणनीतिक साझेदार ल्याउने, नेप्सेको व्यवस्थापन सुधार गर्ने, सरकारी हस्तक्षेप कम गर्ने बारेमा के कदम चाल्नुभयो?
हजुर।
केही पनि गर्नु भएन।
यहाँ त धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्दै आर्थिक चलखेल हुन्छ भनेर पनि आउँछ।
अब जहाँ पैसाको चाहिँ कारोबार हुन्छ त्यहाँ चलखेल अवश्य हुन्छ।
हजुर
अहिलेको अवस्थामा धितोपत्र बजार भनेको यो सरकारको चाहिँ वार्षिक बजेटभन्दा पनि दोब्बर तेब्बर चाहिँ पुँजीकरण भएको बजार हो।
हजुर हजुर
झन्डै जिडिपीकै चाहिँ हाराहारीमा चाहिँ रहेको बजार हो।
हजुर
यहाँ पैसा छ, पुँजीको खेल हुन्छ भनेपछि यो ठाउँलाई चाहिँ एउटा मालदार ठाउँको रूपमा लिएर तपाईँको चाहिँ त्यहाँ आफ्ना मान्छेहरू पठाउने कुरामा चाहिँ अब स्वार्थ समूहहरू अथवा कम्पनीका मालिकहरू, पैसा भएका मान्छेहरू स्वाभाविक रूपमा लाग्छन्।
हजुर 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 हजुर
अब यसमा प्रभावित हुने कि नहुने, यसबाट गाइडेड भएर त्यस्तै मान्छेलाई पुँजी बजारको नियमनकारी निकायहरूमा पठाउने कि नपठाउने भन्ने चाहिँ सरकारको कुरा हो।
हजुर
अब सरकारमा बसेका मान्छेहरू त्यसबाट प्रभावित भएर त्यस्तै मान्छे पठायो भने त तपाईँले भनेको आरोप त सत्य साबित हुने नै भइहाल्यो। त्यसले पुँजी बजारलाई राम्रो गर्छ कि नराम्रो गर्छ भन्ने कुरा चाहिँ परिणामले देखाउने कुरा हो।
हजुर।
त्यो परिणाम हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ, त्यसपछि मात्रै भन्न सकिन्छ।
हजुर। यहाँभित्र जस्तो एक थरीले योजनाबद्ध रूपले ठुल्ठुलो सङ्ख्यामा किन्दै किन्दै त्यसको बढाइदिने, अनि अरू सबैले चाहिँ ए यसको बढ्दो रहेछ भनेर किन्दै जाने र त्यो पहिला किन्नेले चाहिँ बेच्दै जाने, पछि किन्ने फस्छन् भनेर त्यसरी योजनाबद्ध रूपमा कमजोर कम्पनीहरूलाई पनि माथि उठाउने केही त्यस्तो गिरोहहरू छ, टिमहरू छ भनेर भनिन्छ, त्यस्तो छ त?
अब यो छ कि छैन भनेर पत्ता लगाउने त नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड उनीहरूको काम हो।
हजुर।
हामी लगानीकर्ताले यस्तो भयो, फलानले उचाल्यो, फलानले गिरायो भन्नुको केही अर्थ छैन।
हजुर। हजुर। हजुर।
यदि कसै तपाईँले भने जस्तै गलत काम, कर्नरिङ गर्ने काम गर्यो अथवा चाहिँ यो चाहिँ के अरे म्यानुपुलेसन कसैले गर्यो, कसैले चाहिँ नचाहिँदो ढङ्गले हल्ला गर्यो, खराब कम्पनीमा मान्छेलाई लाग्नलाई चाहिँ प्रेरित गर्यो, सेयर किन्न अथवा बेच्नको लागि प्रेरित गर्यो, गलत काम गर्यो, नियम विपरीत काम गर्यो भने त्यो पत्ता लगाएर तुरुन्तै कारवाही गर्नुपर्ने दायित्व कसको हो?
हजुर। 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 हजुर।
जिम्मेवारी कसको हो?
हजुर।
कानुनले दिएको अधिकार कसलाई हो?
हजुर।
त्यो त धितोपत्र बोर्डलाई हो, फ्रन्ट लाइनर रेगुलेटर नेप्सेलाई हो, अरू सिडिएससीलाई हो, अरू निकाय होला, प्रहरीले पनि अहिले त्यो अनुसन्धान गर्न सक्छ, हैन?
हजुर। हजुर। हजुर।
त्यो निकाय चाहिँ सक्रिय हुनु पर्यो। तपाईँले भने जस्तै केही व्यक्तिहरूले कुनै कम्पनी राम्रो छ भनेर चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ विभिन्न चाहिँ किसिमले सर्वसाधारण लगानीकर्तालाई उक्साउने र चाहिँ भड्काउने अथवा चाहिँ त्यो आफ्नो सेयर किन्नलाई बाध्य पार्ने त्यस्तो काम गरेका छन् भने तत्कालै कारवाही हुनुपर्छ।
हजुर। त्यो त धितोपत्र बोर्डले कैयौँ कम्पनीहरूको जस्तो अब राइट सेयर जारी गर्न, साधारण सेयर जारी गर्न स्वीकृति दिएको हुन्छ, तर भित्रभित्रै त्यो कम्पनी चाहिँ खोक्रो पल्टिसकेको हुन्छ कि त्यस्तालाई त रोक्नुपर्ने नि। धितोपत्र बोर्डले स्वीकृति दिएपछि त राम्रै होला भनेर किन्छ नि, सबैले त कम्पनीको डिटेल हेर्न त जान्दैनन् वा भ्याउँदैनन्, उसैले रोक्दै हुन्थ्यो होला नि।
हो, तपाईँले भने जस्तै केही खराब कम्पनीहरूको आइपिओ जारी गर्न स्वीकृति दिएकै हो विगतमा, त्यसको कारणले हाम्रो पुँजी बजारमा विकृति आएकै छ।
हजुर। हजुर।
त्यो विकृति आउनमा लगानीकर्ताको भन्दा पनि धितोपत्र बोर्ड कै चाहिँ मुख्य जिम्मेवारी र दोषको भारी पनि उसले नै बोक्नुपर्छ, हैन?
हजुर।
तर धितोपत्र बोर्डले जस्तो सुकै कम्पनीलाई आइपिओ स्वीकृति दियो भन्दैमा आँखा चिम्लेर चाहिँ लगानी गर्नुपर्छ भनेर कहाँ लेखाएको छ?
हजुर।
लगानीकर्ताले आफूले अध्ययन गर्नु पर्दैन, यो कम्पनीको अवस्था यस्तो छ, मैले त्यसको चाहिँ सेयर किन्दाखेरि मलाई भविष्यमा यस्तो प्रतिफल प्राप्त हुन्छ, यस्तो पुँजीगत लाभ प्राप्त हुन्छ, म यसरी सुरक्षित हुन्छु भनेर हामी लगानीकर्ताले चाहिँ अध्ययन गर्नुपर्छ कि पर्दैन?
हजुर।
सबै धितोपत्र बोर्डले जे दियो हामी त्यही बोकेर हिँड्ने त।
हजुर।
त्यो भएर लगानीकर्ताले पनि यो खराब कम्पनी हो, यस्ताको हामी आइपिओ भर्दैनौँ भनेर त्यस्तो कम्पनीहरूलाई रिजेक्ट गर्नुपर्छ। हो, विगतमा धितोपत्र बोर्डबाट नचाहिँदो ढङ्गले स्वार्थ समूहको प्रलोभनमा परेर नराम्रा कामहरू भए, नराम्रा कम्पनीहरूलाई प्रिमियममा समेत आइपिओ जारी गर्न दिएर लगानीकर्ताको पैसा चाहिँ सङ्कलन गर्नलाई त्यस्ता कम्पनीहरूको ढोका खोलियो, हैन?
हजुर।
तर त्यस्तालाई चाहिँ आउनै नदिने, त्यस्ताको आइपिओ रिजेक्ट गरिदिने काम हामी लगानीकर्ताले गरेको भए अरू खराब कम्पनीहरू आउन सक्दैन थिए नि बजार, ल्याउन सक्दैन थियो नि उसले, हैन?
हजुर। हजुर।
त्यो खराब कम्पनीको सेयर हामीले नकिन्ने बित्तिकै के हुन्छ? अन्डर राइटर प्रत्याभूतिकर्ताले लिन बाध्य हुन्छ।
हजुर।
त्यो प्रत्याभूतिकर्ताले लिएको सेयर पनि भोलि दोस्रो बजारमा बिक्री गर्न सकेन भने कुन चाहिँ खराब कम्पनीको चाहिँ आइपिओको लागि त्यो प्रत्याभूतिकर्ताले चाहिँ प्रत्याभूति दिन्छ? दिँदैन नि।
हजुर।
बिक्री प्रबन्ध कुन चाहिँ तयार हुन्छ?
हजुर।
त्यो भएर हामी लगानीकर्ता नै बढी सचेत हुनुपर्ने अवस्था छ।
हजुर।
नियमनकारी निकायले गल्ती गर्यो भने पनि हाम्रो लगानी हामी जोखिममा हाल्न किन तयार भइरहेका छौँ?
हजुर।
खराब जुन चाहिँ सबभन्दा बढी खराब कम्पनी छ त्यही कम्पनीमा हामी उचाली उचाली किन सेयर चाहिँ किनिरहेछौँ?
हजुर।
अघि तपाईँले राइट सेयरको कुरा गर्नुभयो। राइट सेयर किन्नु भनेको, राइट सेयरमा उचालिएर लगानी गर्नु भनेको के हो? घाटाको व्यापार हो।
हजुर।
हामीले कम्पनीलाई पैसा बुझाउने, कम्पनीले चाहिँ कागजको खोस्टा सेयर दिने हो।
जुन कम्पनीसँग पर्याप्त पुँजी छैन उसले हामीलाई सेयर बेच्ने हो, प्रतिफल कहिले आउँछ थाहा छैन, त्यसमा लाभांश कहिले आउँछ थाहा छैन। त्यो भएर राइट सेयरमा पनि हामीले विचार गर्नै पर्छ। राम्रा कम्पनीले व्यापार व्यवसाय वृद्धि गर्नलाई सही उद्देश्यले राइट सेयर बिक्रीको चाहिँ प्रस्ताव ल्याए, आह्वान गरे भने त्यसमा पनि हामीले चाहिँ अध्ययन गरेर लगानी गर्नुपर्छ। राम्रो कम्पनीले आफ्नो चाहिँ वृद्धि विकास विस्तारको लागि अनि भोलि लगानीकर्तालाई राम्रो प्रतिफल दिने एउटा आकर्षक योजनाका साथ उसले राइट सेयर बिक्री गरेर पुँजी सङ्कलन गर्छ भने त्यसलाई राम्रो मान्नुपर्छ। तर कम्पनी नै भोलि बन्द हुन्छ कि पर्सि बन्द हुन्छ भन्ने ठेगान छैन। त्यस्तो कम्पनीले बढी सङ्ख्यामा चाहिँ राइट सेयर बिक्री गर्ने भयो भन्दैमा हामी लगानीकर्ता उचालिएर उफ्रिएर चाहिँ त्यस्ता कम्पनीको सेयर किन्नु हुँदैन। धितोपत्र बोर्डले गल्ती गर्यो भन्दैमा हामीले हाम्रो लगानीलाई जोखिममा पार्नु हुँदैन।
अनि जस्तो यो ब्रोकरहरूको कुरा पनि आउँछ, ब्रोकरहरूले कमिसन बढी खाने र राजधानी केन्द्रित भयो भन्ने पनि आउँछ, देखिन्छ नि त्यस्तो। यो विषयमा यहाँको भनाइ के छ?
वास्तवमा अहिले कमिसन बढी भयो भन्ने कुरा त कुनै लगानीकर्ताले उठाएको छ जस्तो मलाई लाग्दैन, किनभने भारतकै तुलनामा पनि नेपालका ब्रोकरहरूको कमिसन दर कम छ। अनि अहिले हामीले 40-42 वटा नयाँ ब्रोकर थपेका छौँ। पुराना मध्ये नै कयौँ ब्रोकरहरू चल्न नसकिरहेको, घिरघिर गरिरहेको अवस्थामा हामीले 40-42 वटा ब्रोकर थपेका छौँ। र नयाँ ब्रोकरहरू पनि दिनमा 5-10 लाख पनि कारोबार गर्न नसकेर सञ्चालन खर्च नै धान्न सकिरहेको अवस्था छैन एउटा है। त्यो भएर ब्रोकर कमिसन भयो, चर्को भयो, महँगो भयो भनेर यदि अहिले कुनै लगानीकर्ताले आवाज उठाउँछ भने त्यो मूर्खता हो। तर केही धेरै कारोबार गर्ने ब्रोकरहरूले कारोबार पनि धेरै गर्छन्, कमिसन पनि उनीहरूले बढी सङ्कलन गरेका छन्, हैन? त्यो स्वाभाविक हो। उनीहरूले सेटलमेन्टको जिम्मेवारी पनि लिएका छन्, कारोबार पनि धेरै गरेका छन् र लगानीकर्तालाई दिनुपर्ने भुक्तानी पनि समयमै दिएका छन् भने त्यसमा पनि गुनासो गर्नुपर्ने आवश्यकता छैन। तर अब तपाईँले अर्को कुरा जोड्नुभयो, ब्रोकरहरू राजधानी केन्द्रित मात्रै भए, बाहिर गएनन् भनेर तपाईँले भन्नुभयो नि। यो पुँजी बजार भनेको पुँजी जहाँ हुन्छ, जहाँका मान्छेहरू लगानी गर्न जागरुक छन्, सक्षम छन्, पुँजी पनि छ भने त्यस्तो ठाउँमा चाहिँ पुँजी बजारको काम लाग्छ। तपाईँले हुम्लामा गएर ब्रोकर कार्यालय खोल्नुभयो भने त्यहाँ कति कारोबार हुन्छ? त्यहाँ ब्रोकर कार्यालय चाहिँ भाडा तिर्न सक्छ सक्दैन, पठाइएको कर्मचारीको तलब चाहिँ त्यहाँ असुल हुन्छ कि हुँदैन, त्यो हेर्नुपर्छ कि पर्दैन, होइन? त्यो एउटा पक्ष हो भने अर्को अहिले हामी अनलाइनको जमानामा छौँ। हामी रोल्पा रुकुमको जङ्गलमा भए पनि एउटा मोबाइल फोन प्रयोग गरेर हामी यो चाहिँ ब्याङ्क खाता खोल्न सक्छौँ, डिम्याट खोल्न सक्छौँ, ब्रोकरको कारोबार खाता खोल्न सक्छौँ। त्यो भएर हामीले डिजिटल माध्यमको प्रयोगबाट सजिलै काम गर्न सक्छौँ भने हामी त्यो चाहिँ हुम्लाको सदरमुकाममा ब्रोकर कार्यालय भएन, ब्रोकरहरू राजधानीमा मात्रै थुप्रिए भनेर किन गुनासो गरिरहेछौँ? कतिपय ठाउँमा त गएका ब्रोकर कार्यालय पनि बन्द गर्नुपर्ने अवस्था देखिरहेछौँ हामीले, किनभने त्यो अनुसारको यो कारोबारको चाहिँ परिमाणमै छैन। ब्रोकर कार्यालय धानिनको लागि त्यहाँबाट भएको कारोबार पर्याप्त छैन भने अब फेरि हामी ब्रोकर कार्यालय गाउँ गाउँमा जानुपर्छ, हरेक गाउँपालिका नगरपालिकामा ब्रोकर हुनुपर्छ, जिल्लाहरूमा हुनुपर्छ भन्ने चाहिँ यो वाहियात हो। हामी डिजिटल युगमा छौँ, होइन? जहाँ भए पनि हामी चाहिँ इन्टरनेटको माध्यमबाट ब्रोकरसँग जोडिन सक्छौँ, डिपीसँग जोडिन सक्छौँ, ब्याङ्कसँग जोडिन सक्छौँ। होला भेरिफिकेसनको कुरा त्यो चाहिँ मान्छे नै साक्षात् चाहिँ अगाडि उपस्थित भएर त्यो मान्छेको खाता हो कि होइन, होइन त्यो रियल मान्छे हो कि होइन भनेर जाँच्ने एउटा पक्ष होला। तर अहिले हामीले कतिपय ब्याङ्कहरूले भिडियो केवाइसीको पनि कुरा ल्याइरहेछ, होइन? राष्ट्रिय परिचय पत्रलाई चाहिँ ब्याङ्क खातासँग आबद्ध गर्ने कुरा आइसक्यो। राष्ट्रिय परिचय पत्र त सही मान्छेलाई वितरण गरिएको होला नि त, होइन?
त्यही राष्ट्रिय परिचय पत्रको चाहिँ विवरणको आधारमा ब्याङ्कले भेरिफाई गर्न सक्छ, ब्रोकरले भेरिफाई गर्न सक्छ, हैन, डिपीले भेरिफाई गर्न सक्छ। भनेपछि यो ब्रोकरहरू बाहिर जिल्लामा जानुपर्छ, हरेक जिल्ला पछि ब्रोकर कार्यालय हुनुपर्छ भन्ने माग चाहिँ वाहियात हो।
हजुर।
राजधानीको एक ठाउँमा कार्यालय भए पनि डिजिटल माध्यमबाट देश विदेशमा रहेका लगानीकर्तालाई खाता खोलेर कारोबार गराउन सक्ने सुविधा त अहिले हामीसँग छ।
हजुर। अलिकति फरक प्रसङ्गतर्फ लागौँ। यहाँ आफै सञ्चालक भएको, सिइओ भएका कम्पनीहरू कसरी चल्दैछन् त?
म हालसालै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको सञ्चालकमा निर्वाचित भएँ।
हजुर।
त्यो एनआरएन भन्ने कम्पनी चाहिँ विभिन्न देशमा रहेका 796 जना एनआरएनहरूले स्थापना गर्नुभएको रहेछ र पछिल्लो अवधिमा चाहिँ आफ्ना बाध्यता अथवा विभिन्न कारणले त्यसका संस्थापकहरू मध्ये धेरैले सेयर बेचेर बाहिर निस्किनु भएको अवस्था रहेछ र हामी सेयर बजारका लगानीकर्ताहरूले त्यसको सेयर किन्यौँ।
हजुर। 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 हजुर।
र अब म निर्वाचित हुनको लागि एउटा आधार तयार भएपछि मैले उम्मेदवारी दिएँ र म निर्वाचित भएको छु।
हजुर।
त्यो एनआरएन भन्ने कम्पनीलाई चाहिँ हामी नेपालको उत्कृष्ट लगानी कम्पनी बनाउँछौँ भनेर अहिले नयाँ निर्वाचित सबै हामी सञ्चालकहरू लागेका छौँ।
हजुर। हजुर।
त्यो कम्पनीको सञ्चालक समितिमा एनआरएन अस्ट्रेलियाको चाहिँ एउटा महत्त्वपूर्ण प्रतिनिधित्व छ।
हजुर। हजुर।
त्यो एनआरएन अस्ट्रेलियाको 7 लाख किता सेयर होल्ड गर्ने कम्पनीका मालिक नै अहिले हाम्रो चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चरको सञ्चालक समितिमा हुनुहुन्छ।
हजुर।
हामी नेपालका लगानीकर्ता र विभिन्न देशमा रहनुभएका एनआरएनहरूको संयुक्त प्रयासबाट त्यो एनआरएन भन्ने कम्पनी आगामी दिनमा नेपालको उत्कृष्ट लगानी कम्पनीको रूपमा विकास हुन्छ
हजुर। हजुर।
र त्यसले 5वटा हाइड्रो पावरहरूमा संस्थापक सेयर धारण गरेर त्यो हाइड्रो पावरहरू निर्माणको लागि चाहिँ भूमिका खेलेको हामीले पायौँ र आगामी दिनमा लगानीको दायरालाई बढाएर
हजुर। हजुर। हजुर।
सेयरधनीहरूलाई राम्रो प्रतिफल दिने, राम्रो लाभांश दिने गरेर त्यसले योजना बनाउँछ र हामीले त्यो एनआरएनको सञ्चालक समितिमा नेपाल स्टक एक्सचेन्जको चाहिँ महाप्रबन्धक समेत भइसक्नुभएका प्रतिष्ठित व्यक्तित्व सीताराम थपलियालाई अध्यक्ष बनाएका छौँ।
हजुर। हजुर।
उहाँको चाहिँ अध्यक्षतामा हामी एकताबद्ध भएर कम्पनीलाई राम्रो बनाउन गइरहेछौँ। अर्को तपाईँले प्रसङ्ग उठाउनु भए अनुसार सिटी होटलको पनि म सञ्चालक छु।
हजुर।
नेपालमा एउटा 5 तारे होटल स्थापना गर्नु, त्यसलाई राम्रोसँग सञ्चालन गर्नु धेरै चुनौतीपूर्ण काम हो। किनभने हाम्रो देशमा पर्यटकहरूको आवागमन त्यति राम्रोसँग बढ्न सकेको छैन, हामीसँग पूर्वाधारहरू धेरै छैनन्, हैन। त्यो अवस्था हुँदाखेरि चाहिँ होटलले चाहिँ प्रगति गर्न समय लाग्छ।
हजुर।
हाम्रो सिटी होटलसँग 3 अर्ब 36 करोडको लोन छ, कर्जा छ, ब्याङ्कको कर्जा छ।
हजुर। हजुर।
त्यो तिरेर चाहिँ ब्याङ्कको कर्जाको भार कम गरेर लगानीकर्तालाई लाभांश खुवाउने दिशामा जानको लागि केही वर्षहरू लाग्छन् र त्यो क्रमलाई छोट्याउनको लागि हाम्रो यो सिटी होटलले 80% हकप्रद बिक्री गर्ने, त्यो बिक्रीबाट आउने रकम चाहिँ ब्याङ्कको कर्जा तिर्नलाई प्रयोग गर्ने भनेर भनेको छ।
हजुर।
यो कारणले पनि चाहिँ अब ब्याङ्कको कर्जाको भार अलिक कम हुने र लगानीकर्तालाई प्रतिफल दिनलाई अलिकति समय छोटिने हुन सक्छ। र नेपालको पर्यटन क्षेत्रमा चाहिँ पर्यटकहरूको चाहिँ आगमन बढेर गयो। आगामी दिनहरू राम्रो भयो भने हामीले अपेक्षा गरे भन्दा चाँडै पनि लगानीकर्ताले राम्रो प्रतिफल पाउन सक्छन्। तर 1-2 वर्षमै त्यसको चाहिँ सेयरधनीहरूले लाभांश पाउँछन् भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छैन। अरू कयौँ वर्ष चाहिँ अगाडि स्थापना भएको तारागाउँ होटलले लाभांश दिन झन्डै 20 वर्ष लाग्यो, हैन।
हजुर।
सोल्टी होटल त नेपालको पुँजी बजार स्थापना हुनुभन्दा अगाडि नै स्थापना भएको होटल हो भने तपाईँको ओरिएन्टल होटल
हजुर। हजुर।
लाई नै लाभांश चाहिँ राम्रो लाभांश खुवाउनलाई अहिले पनि चाहिँ अलिकति अप्ठ्यारै अवस्था चाहिँ परिरहेको हामी देख्छौँ। उसले पनि पूर्वाधारमा ठुलो लगानी गरेका छ भनेपछि अरू होटलहरू पनि आउँदैछन्। एउटा नयाँ नयाँ खुलेका होटलहरू बिचको प्रतिस्पर्धा पनि छ। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ यो दुईटा कम्पनीको म सञ्चालक भएको हुनाले चाहिँ मैले यथार्थ कुरा आम सर्वसाधारण लगानीकर्ता र हाम्रा सेयरधनीहरूलाई भन्नै पर्छ।
हजुर
मैले जे भन्न मिल्छ कम्पनीको चाहिँ शपथ खाए अनुसार मैले भन्न मिल्ने कुराहरू यही हुन्।
हजुर हजुर हजुर
र सेयर बजारमा जोखिम हुन्छ र सेयरको मूल्यको बारेमा चाहिँ मैले भन्न मिल्दैन। यो दुइटै कम्पनीको सेयरको मूल्य के हुनुपर्थ्यो, के भइरहेछ, भविष्यमा के हुन्छ, सेयर किन्ने कि नकिन्ने भन्ने बारेमा मैले केही भन्न मिल्दैन।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँले पनि सोध्न नमिल्ने कुरा हो र अरू कसैले सोध्यो भने पनि यो कम्पनीको सेयर किन्ने कि नकिन्ने र यसको सेयरको मूल्य आगामी दिनमा के हुन्छ भनेर चाहिँ मैले भन्दिनँ।
हजुर हजुर
र अर्को कुरा, हामी सेयर बजारकै लगानीकर्ताहरू मिलेर एभरेस्ट भेन्चर्स लिमिटेड भन्ने एउटा पुँजी बजारको चाहिँ लगानी कम्पनी स्थापना गरेका छौँ।
हजुर हजुर।
त्यो नयाँ कम्पनी हो, त्यसको म प्रमुख कार्यकारी छु र त्यो कम्पनीले पनि आगामी दिनमा नेपालको लगानीको क्षेत्रमा राम्रै गर्छ भन्ने चाहिँ कुरामा मैले हाम्रा सेयरधनी लगायत चासो राख्ने सबैमा चाहिँ यो कुरा जानकारी गराउँछु।
हजुर। अब कुराकानीको हामी अन्तिमतर्फ नै आउँ। हाम्रा दर्शकहरूलाई यहाँले थप के भन्न चाहनुहुन्छ? नेपालको सेयर बजार कस्तोमा लगानी गर्ने कस्तोमा नगर्ने भनेर त हामी मोटामोटी कुराकानी गऱ्यौँ। थप केही छुटेका कुराहरू यहाँले भन्नै पर्ने हाम्रा दर्शकहरूलाई?
अब यहाँले अन्तिममा केही भनौँ भनेर भन्नुभयो। नेपालको सेयर बजार वृद्धि र विकासको चरणमा छ अहिले। हाम्रो धितोपत्र बोर्डमा 80-85वटा कम्पनीहरू आइपिओ ल्याउने चाहिँ पाइपलाइनमा छन् र अरू 200-300 कम्पनीहरू आइपिओ ल्याउनको लागि विभिन्न खाले तयारी गरेर धितोपत्र बोर्ड जाने काममा चाहिँ लागिरहेछन्। त्यो हुँदाखेरि कम्पनीहरू धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा आइपिओ लिएर आउने तयारीमा रहेको हुँदा जसले दोस्रो बजारमा कारोबार नगरी आइपिओ मात्र भरेर रहनु भएको छ उहाँहरूको लागि चाहिँ एउटा अवसर
हजुर
आउँदैछ भनेर म भन्दैछु, हैन?
हजुर
एउटा अवसर आउँदैछ भनेर म भन्दैछु र आइपिओ भर्नको लागि आफ्नो डिम्याट खाताहरू, ब्याङ्क खातामा पैसा राखेर सबै कुरा तयारी गरेर तपाईँहरू बस्नुहोस्। दुईवटा माइक्रो इन्सुरेन्सले आइपिओ जारी गर्ने स्वीकृति पाएर एउटाको चाहिँ बन्द पनि भइसकेको छ र अर्को माइक्रो इन्सुरेन्सको चाहिँ आइपिओ आउँदैछ।
हजुर
र अब हाम्रो पुँजी बजारले चाहिँ जस्तो पायो त्यस्तै कम्पनीको आइपिओ चाहिँ अपेक्षा गरेको छैन।
हजुर
राम्रा कम्पनीको आइपिओमा लगानी गर्नको लागि लगानीकर्ताहरू तयारी अवस्थामा रहनुपर्छ। विशेष गरी प्रविधि कम्पनीहरू, उत्पादनमूलक क्षेत्रका कम्पनीहरू अनि त्यसपछि औषधि कम्पनीहरू लगायतका जुन जुन राम्रो छन् त्यसका आइपिओहरू चाहिँ छुटाउनुहुन्न।
हजुर
र आइपिओमा लगानी गर्ने हो भने चाहिँ 5% जोखिम हुनसक्छ, 95% चाहिँ फाइदा हुनसक्छ।
हजुर
कतिपय कम्पनी आए 100 रुपियाँमा किनेको सेयर पनि 50 रुपियाँमा झर्न चाहिँ सक्छ, तर त्यसमा त्यति धेरै चाहिँ उतार चढाव चाहिँ हुँदैन।
हजुर हजुर
100 रुपियाँको सेयर 200 500 पुग्न सक्ला।
हजुर
अर्को कुरा भनेको बुक बिल्डिङबाट आइपिओ ल्याउने कुरा चाहिँ अब बढेर जान सक्छ। राम्रा कम्पनीहरूले बुक बिल्डिङबाट आइपिओ ल्याउने कुरालाई चाहिँ प्राथमिकता साथ अगाडि बढाएका छन्। राम्रा कम्पनीहरूले चाहिँ प्रिमियम भन्दा पनि बुक बिल्डिङबाट ल्याउने आइपिओमा चाहिँ लगानीकर्ताहरूको अलिकति बढी लगानी सुरक्षा हुन सक्छ, किनभने संस्थागत लगानीकर्ताहरूले त्यसको चाहिँ सर्टेन किता लिएर 6 महिनासम्म धारण गर्नुपर्ने हुनाले ती संस्थागत लगानीकर्ताहरूले त्यो कम्पनीको अवस्था राम्रोसँग बुझेर मूल्याङ्कन गरेर मूल्य कबुल गरेका हुन सक्छन्। त्यसो भएको अवस्थामा चाहिँ मूल्य अलिक टिक्ने र प्रतिफल चाहिँ प्राप्त हुने अलिकति बढी सम्भावना चाहिँ बुक बिल्डिङबाट आउने कम्पनीहरूमा हुनसक्छ। अब यदि हाम्रो धितोपत्र बजारमा जस्तो सुकै कम्पनीलाई पनि आइपिओ लिएर आउने, ल्याउन बाटो खोलिदिने, ढोका खोलिदिने र माग बढाउन चाहिँ कुनै भूमिका नखेल्ने सरकारको रवैया रह्यो, नीति रह्यो भने चाहिँ हाम्रो धितोपत्र बजार धेरै समस्यामा पनि पर्न सक्छ।
हजुर हजुर
यो कुरालाई पनि विचार गरेर जानुपर्छ र दोस्रो बजारलाई टेवा दिन पनि आइपिओ चाहिँ राम्रा कम्पनीहरूको आउनुपर्छ र आइपिओ ल्याउनुका साथै दोस्रो बजारमा पहिलो बजारमै आइपिओमा पनि संस्थागत लगानीकर्ताको सहभागिता अनिवार्य गर्ने र दोस्रो बजारमा संस्थागत लगानीकर्ताको हस्तक्षेप अथवा बाहुल्यता बढाएर जाने काम भयो भने हाम्रो धितोपत्र बजार आगामी दिनमा राम्रो हुन सक्छ। यो कुरा सरकारले त्यति विचार गरेको चाहिँ मैले पाउँदिनँ। हालसालैको यो चाहिँ अध्यादेशहरूमा उल्लेख भएका केही कुराहरूले हाम्रो शङ्का बढाइदिएको छ। यदि सरकारले त्यो कमजोरीहरूलाई, गल्तीहरूलाई समयमै सच्याएर गयो र आम सर्वसाधारण लगानीकर्ताको मनोबल पनि उकास्ने गरेर राम्रा कम्पनीहरूलाई पुँजी बजारमा ल्यायो भने चाहिँ पुँजी बजारको विकास र विस्तारले नै हाम्रो अर्थतन्त्रलाई चाहिँ एउटा चाहिँ चलायमान बनाउने र आर्थिक विकासको ढोका खोल्ने सम्भावना चाहिँ म देख्छु।
हस् त तिलकजी, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति हाम्रो सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। यहाँहरूको चाहिँ यो सान न्युज पनि राम्रोसँग अगाडि बढोस्, राम्रा राम्रा समाचारहरू पस्केर हामी सर्वसाधारण र आम मानिसहरूलाई चाहिँ यसले सही सूचना दियोस् भन्ने कामना गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।